यतिखेर हाम्रो बीचमा एमालेका नेता विष्णु रिजाल हुन्छ। विष्णु रिजालजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
अब नागरिकता विधेयक राष्ट्रिय सभामा छ, एमाले जहिले पनि किन राजनीति गर्छ नागरिकमाथि भन्नुहोस् त? जनताले नागरिकता पाउनु पर्दैन
यसमा शङ्कै छैन ऋषिजी, जनताले बिना शर्त नागरिकता पाउनुपर्छ। जो नेपाली नागरिक हुन्, जसले नेपालको नागरिकता पाउने अधिकार राख्छन्, उनीहरू कुनै पनि बहानामा कुनै पनि समस्याका कारण नागरिकताबाट वञ्चित हुनु हुँदैन। साथसाथै हाम्रो सधैँ एउटा कुरामा जोड के रहँदै आएको छ भने नेपाल जनसाङ्ख्यिक ढङ्गले दुईटा ठुला मुलुकहरूको बिचमा छ, भूराजनीतिक अवस्थामा संवेदनशील अवस्थामा छ। अरू देशको सानो जनसङ्ख्याको तलबितलले पनि नेपालको जनसङ्ख्यामा ठुलो उथल पथल हुन्छ। त्यसले गर्दा कुनै पनि गलत मानिसले एकजनाले पनि नागरिकता प्राप्त नगरोस् भनेर हामीले सधैँ सचेतता अपनाउनु पर्ने हुन्छ। त्यसले गर्दा नेकपा एमाले चाहिँ नागरिकता समस्या समाधान गर्नका लागि सबैभन्दा बढी चिन्तित भएको पार्टी 2051 सालमै नेकपा एमाले जितेन्द्र नारायण देवको नेतृत्वमा नागरिकता छान्ने समस्या समाधान सम्बन्धी आयोग नै बनाएर काम गरेको तपाईँलाई स्मरण गराउन चाहन्छु। त्यसपछि पनि हामीले आफू सरकारमा हुँदा वा नहुँदा पनि नागरिकताको समस्यालाई कहिले पनि हामीले राजनीतिकरण गरेका छैनौँ, राजनीतिक लाभ घाटाको आधारमा हेरेका छैनौँ र हाम्रो एउटा सुस्पष्ट र सुस्थिर दृष्टिकोण रहँदै आएको छ। अहिले पनि हामीले नागरिकताका सन्दर्भमा सरकारले जुन ढङ्गको फास्ट ट्र्याकको बाटो अपनाएर जसरी हतार हतार गरेको छ, यो कुनै राष्ट्रिय सङ्कट छैन, कुनै चाहिँ ठुलो कुनै
होइन, चुनावको मुखमा छ नि त देशमा, अब निर्वाचन घोषणा गर्ने सरकारको तयारी छ नि त विष्णुजी।
यसका लागि त सबै दलहरू बिचमा सहमति गर्न सकिन्छ नि ऋषिजी, किनभने हाम्रा कुनै पनि नागरिकहरू नागरिकता विहीन नहुन् भन्ने बारेमा हामी स्पष्ट नै छौँ। साथसाथै नेपालको नागरिकता गलत ढङ्गले कुनै व्यक्तिले नल्याओस् भन्ने बारेमा पनि हामी सचेत हुनुपर्छ। यस कारणले हामीले चाहिँ यसमा सहमति कायम गरेरै एउटा प्रक्रियाबाटै हामी जान सक्छौँ। यो के के न गरे जस्तो, एकदमै रहस्यमय जस्तो, एकदमै राष्ट्रिय सङ्कट आए जस्तो, इमर्जेन्सी घोषणा गरे जस्तो एकै दिनमा नागरिकता विधेयक पेश गरेर एकै दिनमा त्यसमाथि छलफल चलाएर एकै दिनमा पारित गरेर अर्को दिनमा माथिल्लो सदनमा लिएर पेश गर्नुपर्ने गरी यही हो सरकारको कानुन बनाउने तरिका, नियम बनाउने तरिका।
होइन, विगतमा पनि त तपाईँहरू सरकारमा हुँदाखेरि अध्यादेश पनि ल्याएकै हो नागरिकता विधेयक सम्बन्धी होइन, त्यसमा प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले पनि त नागरिकता विधेयक ल्याउनु भएको नि होइन र भने अहिले आएर मात्रै विरोध गर्ने हो र?
अनावश्यक ढङ्गले नागरिक आशंका त भएन, ल्याउनु भएको हो ऋषिजी। अहिले विरोध गरेको छैन हामीले, यस बारेमा विरोध गरेको छैन कि सरकारले चाहिँ नागरिकता विधेयक किन ल्यायो भनेर हामीले विरोध गरेको होइन। तर जुन ढङ्गले सरकारले यसलाई गुपचुप र एउटा रहस्यको विषय बनाउन खोजेको छ, यसलाई कुनै एउटा म्याद तामेल गर्ने जस्तो ढङ्गले निश्चित यति अवधिभित्र गरिसक्छु भनेर वाचा बन्धन गरे जस्तो हिसाबले बढाउन खोजेको छ। यसले नागरिकमा अनावश्यक संशय पैदा गरेको छ। के के न भएछ, किन यसरी रातारात गरियो, किन यसरी गरियो। संसदमा एउटा विधेयकमाथि लामो समय छलफल भयो, राज्य व्यवस्था समितिमा त्यसमाथि राय परामर्श भयो, सांसदहरूले त्यसमा चाहिँ आफ्ना मतहरू राख्नुभयो। एउटा प्रक्रियाबाट टुङ्गिएको कुरालाई एकाएक फिर्ता लिएर फेरि सरकारले चाहिँ यो ढङ्गले चाहिँ विधेयक पेश गर्दाखेरि अनावश्यक ढङ्गले आशंका पैदा भएको छ। राष्ट्रियताको मामला कुनै एउटा व्यक्ति, पार्टी वा कुनै सरकारको मामला मात्र होइन, यो त सम्पूर्ण नागरिकले सचेततापूर्वक थाहा पाउनु पर्ने, पारदर्शी ढङ्गले सबैलाई समावेश गरेर अगाडि लैजानु पर्ने र सबैलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्ने विषयमा सरकारले यसरी हठात ढङ्गले काम अगाडि बढ्दा आशंका निस्केको छ। सरकारको ढङ्ग पुगेको छैन। यद्यपि केही जस्तो जायज कुराहरू हामीले सम्बोधन गर्नै पर्ने थियो। नेपालको अङ्गीकृत नागरिकता लिएका नागरिकहरू अथवा नेपालको नागरिकता लिइसकेका मानिसहरूको पनि कानुनको अभावको कारणले गर्दा उनीहरूको बालबालिका छोराछोरीले चाहिँ नागरिकता नपाउने स्थिति रहेको थियो। त्यो कुरालाई हामीले समाधान गर्नै पर्ने थियो। हाम्रो संविधानले एउटा कट अफ लाइन बनाएर उनीहरूले नागरिकता पाउनुपर्ने व्यवस्था गरेको छ, तर कानुनको अभावमा उनीहरूले नागरिकता पाउन सकिरहेका थिएनन्। त्यस्तो सङ्ख्या नेपालमा छ। त्यसलाई सम्बोधन गर्ने कुरा गर्न हुँदैन भनेर हामीले भनेका छैनौँ। तर जुन ढङ्गले चाहिँ यो नागरिकता विधेयक अगाडि बढाउन खोजियो, यो हामीसँग कुनै संवाद छैन, छलफल छैन, सहकार्य छैन। संसदको सबभन्दा ठुलो दल छ, मुलुकको प्रमुख प्रतिपक्षी दल छ। सरकार जनादेश नभएको परमादेशबाट आएको र चुनावको मुखमा रहेको सरकारको तरिका यही हो। हामीले यसको चाहिँ विरोध गरेको हो।
त्यसमा मलाई बताउनुहोस्, अहिलेको अवस्थामा अब नागरिकता विधेयक त राष्ट्रिय सभाबाट पनि पारित हुन्छ, एमाले पनि अनुमोदन गर्छ होइन, सहयोग गर्छ होइन अनुमोदनको लागि।
विधेयक पारित गर्ने कुरामा अब हामीले प्रतिनिधि सभामा पनि संशोधन राखेका थियौँ। हामीले हाम्रो प्रस्तावको पक्षमा मतदान पनि गरेका हौँ। अब सरकारसँग बहुमत छ, राष्ट्रिय सभामा पनि सरकारसँग बहुमत छ। सरकारले पारित गर्ने गरी नै विधेयक ल्याएको छ। हामीले आफ्नो मत राख्छौँ।
बाँकी कुरा त सरकारमा निर्भर हुन्छ।
त्यसमा अब नागरिकता विधेयक पारित भइसकेपछि निर्वाचनको मिति घोषणा गर्ने तयारीमा सरकार छ, एमालेको सुझाव के छ?
निर्वाचन त शीघ्रातिशीघ्र घोषणा गर्नुपर्छ। हामीले एउटा पहिले नै पनि धारणा सार्वजनिक गरिसकेका छौँ र स्थानीय तहको निर्वाचनका सन्दर्भमा पनि हामीले अन्तिम अवस्थासम्म पनि लडाइँ गर्नुपर्ने र स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्दा नै आफैमा एउटा ठुलो सन्तोष मान्नुपर्ने जस्तो स्थिति थियो। यो चोटि पनि सरकारले यसमा विलम्ब नगरोस्। हामीले यसअघि नै सुनेका थियौँ, सरकारले निर्वाचन आयोगले निर्वाचनको मिति सिफारिस गरिसकेको छ। मन्त्री परिषदको बैठकमा यसबारेमा छलफल पनि भएको, तर के कारणले हो उहाँहरूको के के चोचोमोचो मिलेको छैन, उहाँले निर्वाचनको मिति घोषणा गर्नुभएको छैन। छिटोभन्दा छिटो निर्वाचनको मिति घोषणा गरेर तोकिएको समयमा निर्वाचित गर्ने, निर्वाचन सम्पन्न गर्नेतर्फ सरकार लाग्नुपर्छ।
त्यसो भए अर्को विषयवस्तु तपाईँलाई थाहा छ, अहिले देशमा समस्याहरू छ होइन, जनताहरू ठुलो पीडामा छन्, मलको अभाव छ। मैले देशभरि किसानहरूको पीडाको बारेमा बहस गर्छु। अब एमाले पार्टीले पनि जनताको बारेमा बोल्न छोड्यो, किन भन्नुहोस् त, कारण के रहेछ?
हामीलाई निरपेक्ष ढङ्गले यस्तो आरोप लगाउन मिल्दैन ऋषिजी। हामीले महँगीका विरुद्ध संसदमा सङ्कल्प प्रस्ताव नै दर्ता गऱ्यौँ। प्रतिनिधि सभामा, राष्ट्रिय सभामा दुवै ठाउँमा हामीले निरन्तर आवाज उठाइरहेका छौँ। मलको बारेमा, यो महँगीको बारेमा, त्यसै गरी बालबालिकाले समयमा पुस्तक नपाएको बारेमा, विभिन्न ठाउँमा भइरहेका जनतामाथि भइरहेका ज्यादतीहरूको बारेमा हामीले निरन्तर ढङ्गले आवाज उठाइरहेका छौँ। यो बर्खाको समय छ, अब आन्दोलनमै गएर सडकै तताएर सडकमा चाहिँ नाराबाजी गर्दा मात्रै एमाले विषय उठाएको भन्ने हुँदैन। यद्यपि हामीले एउटा जनप्रदर्शनको रूपमा साङ्केतिक रूपमा साउन 16 गते काठमाडौँको बसन्तपुरमाबाट महँगीका विरुद्धमा र्यालीको आयोजना गरेका छौँ। हामीले तपाईँले देख्नुभएको छ, हाम्रा जनसङ्गठनहरूले यसका विरुद्धमा दिनदिनै जस्तो प्रदर्शन गरिरहेका छन्। नेकपा एमाले एउटा जिम्मेवार दल हुनुको नाताले मुलुकको आर्थिक अवस्थालाई व्याख्या गर्ने मात्र होइन, मुलुकको आर्थिक अवस्थाको बारेमा टिका टिप्पणी गर्ने मात्र होइन, हामी यसलाई सम्पूर्ण रूपमा नियन्त्रण गर्ने, यसलाई सम्पूर्ण रूपमा चाहिँ एउटा असल स्थितिमा राख्ने र जनतालाई राहत दिन कसरी सकिन्छ भन्ने बारेमा सधैँ प्रयत्नशील रहँदै आएका छौँ। हामीले भन्दै आएका छौँ, हामी मार्क्सवादमा विश्वास गर्छौँ। कार्ल मार्क्सले एउटा प्रसङ्गमा भन्नुभएको छ, संसारको व्याख्या गर्नु ठुलो कुरा होइन। धेरै बुद्धिजीवीहरूले, धेरै व्यक्तिहरूले संसारको व्याख्या गरे, ठुलो कुरा यसलाई बदल्नु हो। हामी जति बेला सरकारमा थियौँ परिस्थितिलाई बदल्ने कोसिस गऱ्यौँ। एक वर्ष अगाडि 2078 साउन 29 गते केपी शर्मा ओलीलाई सर्वोच्च अदालतको माध्यमबाट अपदस्थ गरेको दिनको र 2079 असार 29 गते शेरबहादुर देउवाले नेतृत्व गरेको एक वर्ष पुगेको दिनको तथ्याङ्कहरू यहाँले कृपया तुलना मात्रै गरिदिनु भयो भने पनि जनताका बिचमा परिस्थिति छर्लङ्ग हुन्छ। महँगीको हालत के थियो, मुद्रास्फीति कस्तो थियो, विदेशी ऋणको अवस्था कस्तो थियो, आयात निर्यातको अवस्था कस्तो थियो, यो सबै विषय यहाँले चाहिँ एकचोटि तुलना गरिदिनु भयो भने हामीलाई कृपा गर्नु पनि परेन, हामीलाई चाहिँ अतिरिक्त ढङ्गले चाहिँ समर्थन गर्नु पनि परेन। तथ्याङ्कहरू मात्रै सार्वजनिक ढङ्गले तुलना गर्ने हो भने वर्तमान परमादेशी सरकार देशका लागि कति बोझ भएको छ, देशको बर्बादी गर्नलाई कति सक्रिय भएको छ भन्ने कुरा स्पष्ट हुन्छ। र हाम्रो जनतासँग अपिल छ, हाम्रो आग्रह छ, निर्वाचनको सम्मुखमा छौँ हामी। देशको अर्थतन्त्र चौपट बनाउने, देशको अर्थतन्त्रलाई व्यापारीका दलालहरूको हातमा सुम्पिने र मुलुकलाई अन्तर्राष्ट्रिय ढङ्गले पनि कमजोर बनाउने, मुलुकको चाहिँ अवस्थालाई चाहिँ अधोगतितिर लैजाने यो गठबन्धनलाई, यो परमादेशी गठबन्धनलाई निर्वाचनका माध्यमद्वारा जनताले परास्त गर्नुपर्छ र राष्ट्र निर्माणका लागि सबल र भिजनरी नेतृत्व भएको नेकपा एमालेलाई जिताउनुपर्छ। यो अहिलेको घटनाक्रमहरूले पनि यो कुरा पुष्टि गरेका छन्। मलाई विश्वास छ।
अब कसले जित्छ होइन, तालमेल हुँदैछ, पाँच दलीय गठबन्धन एकतिर छ, तपाईँहरू अर्कोतिर हुनुहुन्छ, प्रचण्डले तेस्रो धारको नेतृत्व गर्दै हुनुहुन्छ। फेरि पनि देशमा छ नि वामपन्थी शक्तिहरू एक छैनन् र एमालेलाई एक ल्याउने रणनीति सबैले बनाइसके। अब नि तपाईँहरू चुनावको परिकल्पना गर्नुहुन्छ, बहुमत ल्याउने, एमालेको नेतृत्वमा सरकार बन्ने, यो त दिवा सपना भएन भने।
पहिलो कुरा त ऋषिजी, नेकपा एमाले कुनै एउटा दलसँग पराजित भएको छैन। नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा प्रतिस्पर्धा भएको छैन। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा प्रतिस्पर्धा भएको छैन। देशमा मूलत अहिले दुई दलको बिचमा प्रतिस्पर्धा भएको छ। एउटा गठबन्धनको नामको पाँच दलहरू संलग्न भएको गठबन्धन दलको नाम छ, नामको दल छ, एउटा नेकपा एमाले छ।
अब यसै पनि तपाईँलाई थाहा छ, हामीले जनमतको हिसाबले कुरा गर्दा पनि हामी सबभन्दा ठुलो दल छौँ, तर हाम्रो मत भनेको 33-34% छ रहँदै आएको छ। बाँकी सबै दलहरू एक ठाउँमा हुन्छन् भने नेकपा एमालेको 33-34% जुन सबभन्दा बढी छ त्यो कम देखिनु स्वाभाविक हुन्छ। तर यसलाई चाहिँ नि नेकपा एमालेको पराजय वा नेकपा एमाले कमजोर भएको रूपमा यहाँहरूले हेरिदिनु हुँदैन। हामी बलियो भएर नै हाम्रा विरुद्धमा सबै दलहरू एक ठाउँ भएका हुन्, सबै दलहरू उनीहरूको गठबन्धन भएको हो। तपाईँले तुलना गर्नुहोस्, आर्थिक नीति काङ्ग्रेस र माओवादीको मिल्छ कि मिल्दैन, काङ्ग्रेस र माओवादीको नेपाली समाजलाई हेर्ने दृष्टिकोण मिल्छ कि मिल्दैन, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको विदेश नीति मिल्छ कि मिल्दैन, कुनै पनि हिसाबले तपाईँले हेर्नुभयो भने कहाँनिर उनीहरूको एजेन्डामा एकमत पाउनुहुन्छ। एउटा एजेन्डामा एकमत छ, नेकपा एमालेलाई रोक्ने, राष्ट्र निर्माणको नेतृत्व गरेको सबल पार्टीलाई कमजोर बनाउने र मिलिजुली खाने बाहेक उनीहरूको कुनै पनि एजेन्डामा एकरूपता देखिँदैन, कुनै पनि एजेन्डामा चाहिँ मिलेको देखिँदैन।
होइन, एजेन्डामा एकरूपता छ कि छैन आगामी दिनमा थाहा हुन्छ। अब कङ्ग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धन बनिसकेको छ, सङ्घ र प्रदेशको निर्वाचनमा सहकार्य गर्ने, तालमेल गर्ने भनेर भनिसकेको छ।
त्यही भएर हामीले भनेका छौँ यो देशमा दुईटा दलहरूको अस्तित्व छ, दुईटा विचारधाराको अस्तित्व छ। एउटा विचारधारा जसलाई चाहिँ प्रजातान्त्रिक समाजवाद भन्छ नेपाली काङ्ग्रेसले, हामीले नेपाली काङ्ग्रेसलाई बुर्जुवा पार्टीको रूपमा हेर्छौँ, पुँजीवादी पार्टीको रूपमा हेर्छौँ, नेपाली काङ्ग्रेसले गरेको छ भने अर्को वामपन्थी विचारधारा, प्रगतिशील विचारधारा र राष्ट्र निर्माणको विचारधाराको नेतृत्व नेकपा एमाले गर्छ। कोही नेपाली काङ्ग्रेसमा समाहित हुन्छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा आफूलाई अगाडि बढाउँछ, नेपाली काङ्ग्रेसको नेतृत्वमा घोषणापत्र बनाएर निर्वाचनमा जान्छ वा नेपाली काङ्ग्रेसमा पार्टी एकता गर्छ भने हाम्रो भन्नु त्यसमा केही छैन। हामीले त केही पनि गर्न सक्दैनौँ, हामी त अलग अलग पार्टीको रूपमा रहेका छौँ। हिजो के अरे मातृका प्रसाद कोइरालाले प्रतिबन्ध लगाउँदा, पञ्चायतकालमा राजाहरूले चाहिँ हामीलाई थुन्दा, हाम्रा पार्टीका नेताहरूलाई चाहिँ गोली हानेर मार्दा पनि नेकपा एमालेको पूर्व रूप कम्युनिस्ट पार्टी दृढतापूर्वक आन्दोलनमा लागेको, जनताको बिचमा गएको, जनतालाई नेतृत्व गरेर अगाडि आएको पार्टी हो भने हामी यो चुनावमा काङ्ग्रेसले हाम्रा विरुद्धमा मोर्चा बनाएर अगाडि जाँदा हामीले खुट्टा कमाउने भन्ने प्रश्नै हुँदैन। हामी दृढतापूर्वक लड्छौँ।
होइन, तपाईँ डराउनु भएको छ, तपाईँहरूले पनि त अर्को मोर्चा बनाउँदै हुन्छ, राप्रपा नेपालसँग, राप्रपासँग मिलेर, लोसपासँग मिलेर, उपेन्द्र यादवसँग कुराकानी भइरहेको छ।
यो त ऋषिजी, यो त चाहिँ हास्यास्पद हुन्छ। किन भन्दाखेरि राप्रपा नेपालसँग वा राप्रपासँग मिलेर हाम्रो मोर्चा बनाउने भन्ने प्रश्नै हुँदैन। राप्रपा वा राप्रपा नेपालले छिटफुट एका ठाउँमा काहीँ नेकपा एमालेलाई सहयोग गर्ने वा नेकपा एमालेको काहीँ उनीहरूको सानो ठाउँ छ भने लिने स्थानीय तहमा भएको तालमेललाई हामीले चाहिँ मोर्चाको रूपमा लिन हुन्न। मोर्चा भन्ने बित्तिकै एउटा बृहत अवधारणा अगाडि आउँछ, गठबन्धन भन्ने बित्तिकै एउटा बृहत अवधारणा आउँछ। तपाईँले हाम्रो छिमेकी भारतमा पनि हेर्नुभयो भने दुईटा गठबन्धन तपाईँ लामो समयदेखि अस्तित्वमा देख्नुहुन्छ। एउटा एनडिएको रूपमा छ नेसनल डेमोक्रेटिक अलायन्स, अर्को युपिएको रूपमा छ युनाइटेड प्रोग्रेसिभ अलायन्स। अर्थात् भारतीय जनता पार्टीको नेतृत्वमा दक्षिणपन्थी रुझान राख्ने, अलिक बढी उग्र राष्ट्रवादी रुझान राख्ने पार्टीहरूको एउटा गठबन्धन रहँदै आएको छ भने अलिकति आफूलाई धर्मनिरपेक्ष बताउने सेकुलर भन्छन् जो उनीहरू, तिनीहरूको नेतृत्व काङ्ग्रेस आईको नेतृत्वमा तिनीहरूको एउटा गठबन्धन। त्यसले गर्दा विचारधारा मिल्ने दलहरूको बिचमा गठबन्धन हुने कुरा निर्वाचन पूर्व वा निर्वाचन पछि पनि यो कुरालाई हामी सिद्धान्त त अस्वीकार गर्दैनौँ। संसारका प्रजातन्त्रहरूमा हामी यो विषय देख्छौँ। नेपालमा पनि त्यसै गरी यो राष्ट्रलाई अधोगतितिर लैजाने, यो राष्ट्रलाई यथास्थितिमा राख्ने, यो राष्ट्रको परिवर्तन नचाहने यथास्थितिमा रमाउने दक्षिणपन्थी पार्टीको रूपमा अगाडि बढिरहेको नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा गठबन्धन छ भने नेकपा एमाले आफूलाई नेपाल राष्ट्रको एउटा राष्ट्रिय शक्तिको रूपमा विकास गर्दै आफूलाई अगाडि बढाइरहेको छ। यो दुईटा विचारधाराको बिचमा, यो दुईटा प्रवृत्तिहरूको बिचमा जुन लडाइँ सुरु भएको छ, यो लडाइँको एउटा रूप आगामी निर्वाचनमा देखिनेछ। हामी डराएका छैनौँ ऋषिजी, हामी कुनै आत्तिएका छैनौँ। अलग अलग अस्तित्वमा रहेका दलहरू छन् त।
होइन, जनताले कसलाई मतदान गर्छन् त्यो हेर्न बाँकी छ विष्णुजी। तर मेरो प्रश्न है, अब निर्वाचन प्रणालीको बारेमा हिजो प्रचण्डले भन्नुभयो अब निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ र अहिलेको अवस्थामा निर्वाचन प्रणालीमा यदि परिवर्तन गर्न सकेन भने अब चुनाव लड्न सक्ने अवस्था छैन, महँगो भयो, अति भयो, सिस्टम नै सङ्कटमा पर्छ भन्नुभएको छ उहाँले।
हजुर, यो प्रणालीलाई विकृत बनाएको, निर्वाचनलाई विकृत बनाएको, निर्वाचनलाई खर्चिलो बनाएको एउटा प्रमुख पक्ष भनेको माओवादीले हो। जब माओवादी संसदीय निर्वाचनमा आयो त्यस यताका निर्वाचनहरू निरन्तर रूपमा खर्चिलो बन्दै गएका छन्। उहाँहरूले युद्धका बेला जम्मा गरेको पैसा, उहाँहरूले चाहिँ अवैध ढङ्गले आर्जन गरेको पैसा, यसै गरी आफू सरकारमा हुँदा व्यापारी र उनका दलालहरूलाई मन्त्रालयमै कफालेर चाहिँ अनाधिकृत ढङ्गले जम्मा गरेको पैसा निर्वाचनमा प्रयोग गरेको हामी देख्छौँ। अहिले पनि स्थानीय तहको निर्वाचनमा सत्ताको पैसाको जुन ढङ्गले दुरुपयोग भयो, यसले हामीलाई पनि अवश्य पनि चिन्तित बनाएको छ। अब प्रचण्डले कुन सन्दर्भमा भन्नुभयो, उहाँहरूलाई के कुरा
होइन, हिजो प्रचण्डले भन्नुभएको छ स्थानीय तहको निर्वाचनमा अन्य पार्टीका गाउँपालिका र नगरपालिकाका मेयरको कुरा गर्दाखेरि चुनाव जित्न 10 करोड रुपियाँ खर्च भएको कुरा आएर सूचना मलाई।
उहाँले के आधारमा भन्नुभयो उहाँलाई थाहा होला। अब यो म यति मात्र भन्न चाहन्छु, नेपालको राजनीतिलाई थप विकृत बनाउन या यसलाई चाहिँ महँगो बनाउन र निर्वाचन जसरी पनि जित्नुपर्छ भनेर जोसँग पनि गठबन्धन गर्न, जोसँग पनि पैसा लिएर चुनाव लड्न र जसरी पनि जित्नुपर्छ भन्ने धारणाको विकास नै माओवादी केन्द्रले गरेको। माओवादी केन्द्र यो राजनीतिमा नआउन्जेल नेपालको संसदीय राजनीति यति फोहोरी भएको थिएन। एउटा विचारधारामा आधारित वा एउटा सिद्धान्तमा आधारित गठबन्धन हुने गर्दथ्यो। हामीले हिजो हेऱ्यौँ भने निर्वाचन अगाडि यसरी चाहिँ गठबन्धन हुने प्रवृत्ति नै विकास भएको थिएन। यो त राजनीतिलाई व्यापारीकरण गर्ने, राजनीतिलाई माफियाकरण गर्ने र राजनीतिलाई यो एउटा विकृत बनाउने काम त उहाँहरूले गर्नुभएको छ नि।
Thank you so much Vishnuji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much. धन्यवाद दिन चाहन्छु। Thank you so much. धन्यवाद दिन।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।